ख्याल ठट्टा।
उठेर बसेर पटुकी कसेर के साह्रो सिपालु नाचे कि मैतालु। सिँगार पट्टा रिबन चट्ट कलकत्ते काइयो सिमरीको बट्टा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा। हे यो घडी पल्ला दुई दिने चोला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला,
हाँस्ने हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा।
हाय यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा,
अलिअलि ख्याल गरौँ
अलिअलि ठट्टा।
ख्याल ठट्टा।
यो त कोका कोला होइन, खडे खोला नै हो।
I love you छाया। यदि तिमीले मेरो प्रपोज स्वीकार्छौ भने म जीवनभर तिम्रो बन्न तयार छु।
सुत्न पर्ने भो।
सुत्नलाई त बुढी बिहे गरेर ल्याएको होइनौ र, त्यसैसँग गएर सुत न।
बेकार भो जिन्दगी।
ए बुढा, के हो यस्तो? यो फापरे त बाहिरै सुते त।
बुढीले सँगै भित्र सुत्न दिनु होला, त्यही भएर बाहिर आएर सुत्ने। अनुहार नपरे डिस्टर्ब नगर। जाऊ।
अलिअलि ख्याल गरौँ अलिअलि ठट्टा, अलिअलि ख्याल गरौँ अलिअलि।
ओहो वडा अध्यक्षज्यू, कहाँ दौडिरहनु भएको?
अनुहार नपरे बाटोमा।
बाटोमा दौडिरहनु छ भन्ने कुरो त हामीलाई पनि थाहा भयो नि।
भनेर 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 भन्दा मेरो बाको त बोल्ने ढङ्ग नै छैन भने किन दौड्नु भएको वडा अध्यक्षज्यू?
ए बुढीको पेटमा बोसो लागेर पगाल्न दौडेको।
मेरो होइन, यी यिनको चाहिँ पेट बढेर घटाउन दौडेको।
एक्कासी पेट बढेर घ्याम्पा जत्रो पो भएछ त वडा अध्यक्षज्यू, कसरी बढो?
अब बिहे गरेर ल्याएको एक वर्ष पो, अनुहार नपरे यता बढ्ने छाँडकाटै छैन, त्यही भएर यता बढाएको।
के रे के रे के रे, फेरि बोल त। कसको अगाडि के कुरा गर्नुपर्छ तिमीलाई थाहा छैन? बुढो गोरु।
ए अब त सिधै गोरु।
ए अनुहार नपरे, तैँले मलाई गोरु भनिस्?
अनि तिमी नि तिमी घुमाइ फिराइ मलाई तैँले बच्चा पाउन सकिनस् भन्न खोजे होइन?
ए अनुहार नपरे, फेरि यो बच्चाको कुरा कहाँबाट आयो?
पेटबाट। दुवैजनाको बिर्सिने बानी छ कि क्या हो? जामिन हेलमेटे।
एकछिन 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 एकछिन, अनुहार नपरे बाउ छोरै ठाँटेर कता हो?
भनेर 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 भन्दा मेरो पनि पेट बढ्यो, तपाईँको जस्तै दौड्नलाई साथी खोज्न हिँडेको। जाउँ बा।
दौडने साथी खोज्न हिँड्ने अरे भनेको ए फलो मी आऊ।
बुढी खोज्न हिँड्या रे क्या?
फापरे काका, ए फापरे काका, फापरे काका,
फापरेजी, ए फापरेजी, किन बाहिर सुत्नु भएको?
किन सुत्नु नि, रातभरि गर्मी भएर भित्र सुत्नै सकिएन, त्यही भएर।
हुन त हो, तिम्रो बुढी देख्दै कस्तो हट्छे, के भित्र बस्न सक्थ्यौ?
बा खुकुरीमा ताप छैन, यो मनमा पाप छैन। कुरो गर न कुरो।
ए फापरेजी, घर सल्लाह भयो त? म त छोरो लिएर आएँ त।
बाँकी नै छ,
ल भित्र गएर कुरा मिलाइहाल त। कुरो मिल्यो भने आजै टिकौटाला गर्नुपर्छ। उता हामीले फुल र माला गाँस्न लगाइसकेका छौँ, जाउ जाउ।
भरे भोलि गरौँला।
भनेर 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 भन्दा रात गए अग्राक पलाउँछ भन्छन्, किन ढिला गर्नु? जानु त जानु फापरे काका।
तपाईँको सुहागरातको पनि कुरो छ, गइहाल्नुहोस् त। होइन है हेलमेटे, यो फापरेको बुढीको बहिनी छ कि छैन होला?
भनेर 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 भन्दा किन चाहियो बा तिमीलाई?
हेर त, म यत्तिको हेन्सम छु, कुरो मिलाएर बिहा गर्नलाई नि।
सुरज दादा, यहाँ कुरा सुन्नुहोस्। अब तपाईँ ढुक्क भयो उता, म त्यो छायालाई तपाईँको मायाप्रति आकर्षित हुने बनाएर मात्रै फर्किन्छु।
साँच्ची हो नि?
साँच्ची डर डरमा यहाँ भुटुकै मरिजाउँ हौ।
ल त्यसो भए तँलाई बेस्ट अफ लक। ल जा,
तपाईँलाई पनि बेस्ट अफ लक है त।
ओके छ त।
छायाजी,
अर्काको घरमा सोध्दै नसोधेर घुसिहाल्ने के हो भाइ?
भाइ, तिमीले मलाई भाइ भनेको? मौका चानस पायो भनेदेखि तिमीसँग लभ गरेर बोयफ्रेन्ड मात्रै हो र, बिहे गरेर तिम्रो छोराको बाउ बन्ने मान्छेलाई भाइ भन्ने?
त यहाँ किन आएको? खुरुक्क गइहाल, गइहाल भनेको सुनेनस्?
तपाईँको छाला मात्रै राम्रो रहेछ, चाला ठिक लागेन मलाई।
चाला राम्रो मान्नलाई म तेरी बुढी हो र?
तपाईँ बुढीको कुरा गर्नुहुन्छ, अब प्रस्ताव भाउजूको आएको छ।
भाउजूको?
सुरज दादा तपाईँ बिना एक सेकेन्ड पनि बाँच्न सक्नुहुन्न रे। तपाईँले सुरज दादासँग लभ गर्नु पर्यो रे, म त त्यही खबर गर्न आएको।
ए खबर?
मैले त तिमीसँग बिहा गरेर दुःख पाएँ पाएँ, अब छोरीलाई पनि दुःख दिन खोज्दैछौ?
खुदेले छोरी जस्तै गरी पाल्छ, दिउँ क्या दिउँ।
दिउँ भनेर भयो, मलाई केटो मन पर्नु परेन।
तैँले बिहा गर्ने हो र तँलाई मन पर्नलाई छोरीलाई मन परे भएन?
मलाई त यो गाउँै मन परेन, केटा झन् के मन पर्थ्यो।
अनि जागिर के छ केटाको?
घरमा भएको काम गर्छ। अब यसो भनौँ न, आएको र पाएको भएभरको सबै काम गर्छ।
कति पढ्या छ केटोले?
अब बच्चैदेखि स्कुल जाने भनेर झोला भिरेर हिँड्थ्यो। मेरो बिचरा त्यही 10-12 वर्ष त पढ्या छ है केटाले। अझ त्यति मात्र कहाँ हो र, मोबिल आउनुभन्दा पहिले गाउँमा लाउरेहरूले पठाएका चिठी पनि पढ्दै हिँड्थ्यो। पछि मोबिल आएपछि छोड्यो।
ए अनि बाउको सम्पत्ति कति छ?
दुई दुईवटा बारीका पाटा छन्।
ल भयो भयो, त्यसो भए तिम्रै प्यारी छोरीसँग बिहे गरेर देऊ, म चाहिँ बिहे गर्दिनँ।
के त्यसो भए जिन्दगीभरि नै आमासँग सुतेर बस्छस् त?
बस्नु परे बसौँला, तर बिहे चाहिँ गर्दिनँ।
तिमी यहाँ बसेर धेरै किचिच नगर है, भाग, नभए अर्को झापट भेटौला।
कारे?
हजुर।
ए के भयो, कुरा मिलाएर आइस त?
कुरा मिलाएर आउँछ नि सुरज दादा। अब म तपाईँको लागि कुरा मिलाउन जान सक्दिनँ, तपाईँ आफै जानुहोस्, तपाईँ आफै कुरा मिलाउनुहोस्। त्यसले त मलाई पिसाब चुई गरेर हानी। भाइ पनि ऊ
ओइ भाइ, हर्न किन बजाएको?
गाडी रङ साइडमा गयो, अब फर्काउनको लागि सिटी मारेको।
उसको नाम के रे?
ए उहाँको नाम सुरज, सुरज वडा अध्यक्षको एक्लो एक्लो छोरो।
यसरी बाटोमा बसेर केटी मान्छेलाई सिटी बजाउनु भन्दा खेतबारीमा गएर पाखुरा बजाउनु।
हाम्रो सुरज दादाले कामै गर्नु हुँदैन।
किन उसलाई चाहिँ खाना खानु पर्दैन?
हाम्रो दादा त गाउँ डुली डुली तरुनीहरूको मै हारे अगाउनु
ओए चुप लाग।
ननसेन्स डिटी गरेला।
सुरज दादा, यो हरियो करेला भनेको थाहा थियो, सेतो करेला भनेको पनि थाहा थियो, चुचे करेला भनेको पनि थाहा थियो, यिनले के करेला भनेर गइन्?
डिट्टी करेला।
डिटी करेला? यो डिटी करेला चाहिँ कहाँ पाउँदो रहेछ?
अब अहिले मलाई पनि थाहा छैन बाबु, थाहा पाएपछि भनौँला है त।
ल ल, म एकदम जान्न चाहिरहेको छु है।
छोरी छोरी सुबु बिहा गर्छौ?
ए अब म घाँडो भएँ होइन, सिधै घर छोडेर जा भन्न नसकेर बिहा गर्छौ भन्यौ होइन? अब हुन त हो, सुहानीको ठाउँमा सुहानी, छोरीको ठाउँमा छोरी भएपछि मेरो के भाउ हुन्छ र?
म फसेँ क्या छोरी, म फसेँ।
कपाल फुलेर गरेको बिहाले घर बस्दैन, मान्छे मात्र फस्छ। के के नै पाएँ भनेर उठाएर ल्यायो, अहिले घाँटीमा अड्केको हाड निल्नु न ओकल्नु भएर बसेकी छे। पख न, यो त केही होइन, कुकुरले नपाएको दुःख पाउँछौ तिमीले।
छोरी यसलाई डिभोर्स दिन मिल्दैन।
अब त डिभोर्स दिँदा आधी सम्पत्ति दिनुपर्छ, आधी सम्पत्ति।
राम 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 राम, मेरा बाबुबाजेले दुःख गरेर आर्जेको धन यो झकमलीले श्रीमती बनाएर आएर सक्छ कि क्या हो?
बेर पनि छैन, देऊ न भाग लाएर।
दिन्छ भाग लाएर, मौका पाएँ भने घरबाटै निकालिदिन्छु।
मेरो अगाडि ठिक्क पार्नु पर्दैन, जाऊ गएर आमा छोरीलाई सुनाऊ।
नितु, यो फुलको माला के को लागि?
बेहुला बेहुलीको लागि। आज खुदे काका हेलमेटेको लागि छोरी माग्न फापरीकोमा जानु भएको छ।
ल, माग्न जाँदैमा माला?
कुरा मिल्यो भने आजै टिकट टालो गर्नु भने खान खुदे काकाले।
ए, त्यसो हो भने त सजिलो हुने भयो त।
के सजिलो? कस्तो सजिलो?
एउटै मण्डपमा दुईटा बिहे हुने भयो।
कसको?
तिम्रो र मेरो।
के रे खोज्या हो?
अँ, तिमीलाई नै खोज्या।
ए बढी बोल्दो रहेछ अझै। यसलाई त कस्ता कस्ता कहाँ गए मुसाको चल्ला दरबार।
ओ हेलो, यहाँ वडा अध्यक्षको घर कता हो?
ए वडा अध्यक्षको घर यो तल्लो बाटो नछोडी जानु, पहिलो ढलानी घर आउँछ त्यही नै हो।
ए ल ल।
तारे ल हेर त, यहाँ पनि पहिरो गएछ है।
हजुर। अब बर्खामा पहिरो जाँदैन त, त्यो मलेसियाको रामे छैन, त्यसको आमाले मेरो बारी पनि पहिरोले लगो बाबु, मेरो छोरालाई भिडियो कल गरेर भनिदिनु पर्यो भन्ने थिइन्।
बिचरा हो र?
यस्तो भइरहेको छ उहाँ सबैको अहिले यस्तै यस्तै छ बर्खामा। ल आउनु आउनु आउनु।
अब म आउँदा।
सुबु के भयो बाबा? साउनको भेल जस्तो गुटुङटुङ उर्लेर आएर गर्लामै अँगालो मार्यो एउटा।
तारे, मलाई कतै लिएर जान।
कहाँ लिएर जाउँ, कहाँ लिएर जाउँ बाबा तिमीलाई मैले? अब सहरमा लिएर जाउँ भने सहरमा मेरो कोही पनि छैनन्, केही पनि छैन। गाउँमा राखौँ भने तिम्रो बाले मान्नै मान्दैनन्। अब के गर्ने होला त?
आज पनि हाम्रा बाले हेलमेटेसँग बिहा गर भन्दै थिए।
हेलिमेटेसँग?
मलाई त त्यो घरमा बस्नै मन छैन। झन् सौतानी आमा आएदेखि त मलाई त्यो घरमा जानै मन लाग्दैन।
झगडा परेर हो? तैँले मलाई किन हाने?
अनि त चाहिँ त्यही सौतानी आमाको छोरीसँग लागे होइन?
होइन, कसम छैन, तिमी बाहेक मैले अरूलाई चाहेको दिन यमराजले पनि मलाई चाहोस् ल।
Thank you Tare, thank you. Tare
हजुर,
अब मलाई तैँले कहिले छाडेर कहीँ नजा ल।
के हो बाटैमा रासलीला? सहरतिर केटाकेटी बिग्रियो भन्छन्, गाउँतिर त खुल्लाम खुल्ला झ्याउ लाग्ने।
तँलाई के चासो, आफू चाहिँ कट्टु लाएर हिँडेछ।
कुर्ता लाएर चरित्र हिँड्नु भन्दा कटु लाएर शालीन हुनु बेस।
हो, यो कटुला र शालीनता चाहिँ कसरी हुन्छ?
देखिनस्, ऊ त्यसरी हुन्छ।
अङ्कल, यहाँ वडा अध्यक्षको घर कता होला?
वडा अध्यक्ष घर यही त हो नि, वडा अध्यक्ष घर।
अनि वडा अध्यक्ष कता हुनुहुन्छ?
जुत्ता लाउँदै हुनुहुन्छ। मै हो नि वडा अध्यक्ष, अनुहार नपरे।
अनुहार नपरे अरे कसलाई भने?
यो त मेरो थेगो हो नि त, अनुहार नपरे।
आफ्नो थेगो आफैसँग राख्ने गर्नु। अनि सुन्नु त, वडामा काम थियो, कति बेला जानुहुन्छ?
वडा त म अनुहार नपरे यो गोजीमा बोकेर हिँड्छु। तपाईँको चाहिँ के काम थियो?
बुढा चिया ल्याऊ।
ओ उहाँलाई पनि चिया देऊ न।
उहाँलाई पनि चिया देऊ। होइन को हो नि नानी?
तिमीलाई किन चाहियो?
चिया ल्याइदे भन्दैछौ, चिन्नु परेन?
होइन, अनुहार नपरे चिया खुवाउनलाई नि मान्छे चिन्नु पर्छ र।
भयो भयो, जब एक कप चियाको लागि झगडा नगर्नु, म चिया खान्न।
काम चाहिँ के हो त्यो भन न। अनुहार नपरे म 24 घन्टा तयार छु।
म वडामा दुईचोटि गइसकेँ, अध्यक्ष कहिले पनि भेट्दिनँ। आइन्दादेखि यस्तो नहोस्, यही कुरा भन्न आएको।
ए मेरो पहिलाई थर्काउने, मेरो पहिला थर्काउने त को?
नागरिक, देशभक्त नागरिक।
के भयो के भयो? यो मेरो अनुहार नपरे छोरो।
सन्तानै नमुना रहेछन्।
एक भित्ताको लुगा लाएर चार भित्ताको कुरा गर्दिरहेछ। यस्ता लुगा लाउने के गतिले हुन्थे?
लुगा छोटो भएर केही फरक पर्दैन, सोच छोटो हुनु भएन।
के खान ताली बजाएको?
अब नेताले भाषण गर्दा जनताले ताली बजाउँछन्, जनताले सही कुरा गरे नेताले ताली बजाएको।
राम्रो राम्रो राम्रो, धेरै राम्रो परिवार। बाउले ताली बजाउने, आमाले थुतुनो बजाउने, छोराले केटी देख्नुहुन्न सिटी बजाउने।
काका, बेहुली लिएर आउँछु भनेको बाख्रा पो लिएर आउनु भएछ।
यो डाकाको लगनै जुरेको रहन्छ।
भनेर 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 भन्दा के को लगन जुरेको रहन्छ भन्छौ, कुरा मिलाउन सकेन भन न।
म त झन् बेहुलीलाई स्वागत गर्ने भनेर यी मक्ख परेर बसिरहेको थिएँ।
अब मक्ख पनि पछि नै पर्नु, स्वागत पनि पछि नै गर्नु, अहिलेलाई कुरो मिलेन। ए हेलमेटे लाला यो बाख्रो गोठलार बान।
पख्नुहोस् त पख्नुहोस्, अब बेहुला र बेहुलीलाई उनीको पालो के खेर पालो। आऊ हेलमेटे, यो बेहुलालाई, यो बेहुलीलाई स्वागत छ हाम्रो घरमा तिमीलाई।
छोरा।
अनि दिदी, तिमीलाई हाम्रो गाउँ कस्तो लाग्यो?
खासै गतिलो लागेन मलाई त।
लौ किन?
आफ्नै पै त ठिक लागेन, गाउँको त के कुरा र।
भन्न त नहुने दिदी, तर यो फापरे खासै गतिलो मान्छे चाहिँ होइन। अब नआउनु पहिला आइसकेपछि के यस्तासँग आकी?
मलाई त तिनले मनी लायो नि।
अब आँखा मात्रै लायो भने त मोहनी नि लाएछन्।
दुःख पाइयो, के गर्नु त, दुःख पाइस्। मङ्गलले आफ्नै ढङ्गले भन्छन्, यस्तै हो।
रूप हेर्दा पनि मोहनी नै लाउला जस्तो छ, अँध्यारोमा देख्यो भने फापरे आफै तर्सिन्छ होला।
आउन हेलमेटे, आऊ।
ए जान्न म।
पिर नगर न हेलमेटे, एउटी न एउटीले त कसो नपत्याउला। कसैले पत्याएन भने म आफ्नो साथीसँग कुरा गरेर भए पनि तिम्रो पक्का बिहे गराउँछु, टेन्सन नगर।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। त्यस्तो नाथे फापरेको छोरीले त पत्ताइने मलाई, अरू कसले पत्ताउला र?
साँच्ची त्यो केटीले तिम्रो चित्त दुखाएको हो? त्यसो हो भने त्यही केटीलाई पट्याएर त्योसँग बिहे गर्नुपर्छ। ल हिँड, अहिले घर जाउँ, आऊ।
जान्न म।
के हो?
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन। मेरो नाम हेलमेटे।
आहा, कस्तो राम्रो नाम। ऊ माथि चम्पा देवीसम्म मलाई जानु थियो, मेरो साथी जानुहुन्छ कि भनेर।
म?
अँ हजुर नै, कस्तो राम्रो लाग्यो मलाई। मलाई त तपाईँसँगै जान मन लाग्यो।
ल आऊ।
लो, यो केटीले हेलमेटेमा देखि चाहिँ के?
खै एउटा हेलमेट लाएर गाउँभरि कहाँ गएको गएको, अर्कै घरमा छे भन्ने मात्रै हो, माखो मार्ने होइन।
खुदे, ओए खुदे,
कत्रो ठुलो स्वरले कराएको, के को खुदे नि? धन्न यहाँ बाख्राले दाम्रो चुडाएर कुदे।
तिम्रा बाख्रा पनि कस्ता हुन् कुन्नी, एउटा किनेर लगेको मरिहालो, अर्कोले मुन्टो बटार्दो रहेछ।
होइन होला,
किन हुँदैन? मुन्टो त यसरी बतारे बतारे गर्छ।
हो नि, तिम्रो बाख्रालाई फनफने रोग लागेको रहेछ।
फनफने सन पनि केही लागेको होइन। त्यो बाख्रालाई कसैका कुरा चित्त बुझेन भने आफै मन्टो फन फन्ती बटार्छ।
ठोक सुबु ठोक ठोक, भुँडीमा हान्न, भुँडीमा भुँडी फुटी गरेर हान। हो बस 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 बस, हान हान, ठोक अलिक ठोक ठोक, अलि अलि त्यसरी हान्न, यस्तो यस्तो गरेर हान्न, अलिक यस्तो हान, अलि बना फुर्की फुर्कीले हान। ए उडेन, भइहाल्यो, हान हान ठोक।
मेरो छोरीलाई उघाल्छस्,
के
सुन्नी, यसले मलाई एक्लै पारेर कुटी।
तेरो हात भाँचिन किन कुटिस्?
तेरै हात भाँचिने, हात चिलायो कुटे।
चुप लाग। मैले एक थप्पड पनि नलाएको मेरी छोरीलाई हात छोडी छैन।
छोड्छु, हात मात्र हो र परी आयो भने लात मुख सबै छोड्छु।
आजबाट म पनि तेरो नुन छोड्छु, बुझिस्?
ए तैँले मेरो नुन छाड्ने पक।
अनि तिमी नि तिमी मेरी छोरीलाई बङ बङ चाहिँ कुट्दा तिमी चाहिँ टुवा पर हेर्छौ होइन?
ए भगवान, म पनि तिमीसँगै त आएको हो नि। अब छोरी कति कुटी, धेरै नै कुटी हो।
चुप लाग तिमी। अनि त्यो अर्को लफङ्गो चाहिँ को रहेछ नि?
त्यसकै बोयफ्रेन्ड हो रे।
अरे राम राम, उम्रिँदैको तीन पात भन्छन्। सुन, यो घरबाट अब कि हामी आमा छोरीलाई निकाल कि त्यसलाई निकाल, बुझ्यौ? हिँड छोरी भित्र।
हे भगवान, अब बुढीको पक्ष लिउँ छोरी रिसाउली, छोरीको पक्ष लिउँ भर्खर बिहा गरेर ल्याएको बुढी रिसाउली। अब मैले के गरौँ?
अझै कति टाइम लाग्छ?
भनेर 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 भन्दा हिँडेर गयो भने 2 घन्टा, बाइकमा आधी घन्टा। ल आऊ आऊ।
नो झ्याउ लाग्ने, कहाँ जान लागेको? बाइक खोइ?
बाइक? कसको बाइक?
तिम्रो।
खुकुरीमा दाप छैन, यो मनमा पाप छैन, मेरो त बाइकै छैन त।
म त बाइकमा लग्देला भनेर पो पछि लगाएको त। हिँडेर चाहिँ को जान्छ? झ्याउ लाग्ने। अनि त्यो बिना बाइकको हेलमेट चाहिँ किन लगाएको?
लडियो भने टाउको बचाउन।
बचाउनु पर्दैन ती भान्जाको लागि, बरु तिमी खरानी घसेर जोगी बन। श्रीमतीले जाबो 2 तोलाको सुनको सिक्री किनिदिनु भन्दा यत्रो फिक्री।
जाबो? ओइ मामा भन्नु न, दुई दुई तोला सुनको सिक्री जाबो हुन्छ? अहिलेको बजार भाउ अनुसारले लगभग लगभग 3 लाख पर्छ।
ओइ केही नभएको कङ्गाल, तँलाई बिचमा प्याच्च बोल्नुपर्छ।
अबे तिम्रो भाइ बोल्दा चाहिँ हुने, म बोल्दा चाहिँ नहुने।
हाम्रो घर ऐसी कुरामा त नबोलेकै जाति।
ठुला बा, अब म घर बाहिरको भएको हो।
यी अनुहारमा परे घरमा आएदेखि मै बाहिरको भएको छु, तेरो के कुरा?
ठिकै छ ठुला बा, तपाईँले पनि गए हुन्थ्यो जस्तो गर्नुभयो। म जान्छु, म यहाँ एक सेकेन्ड पनि बस्दिनँ, म गएँ।
तारे बाबु तारे।
ए बुढा, सुनको सिक्री किनिदिने कि नकिनिदिने?
हजुर के भन्नुभयो?
2 तोलाको सुनको सिक्री किनिदिने कि नकिनिदिने भने?
अलि ठुलो स्वरले भन न के?
सिक्री।
ए नानी, ताला भर्याङ जाने बाटो यही हो?
ओहो, ताला भर्याङ जाने बाटो त तलबाट हो, तर यसलाई घुमाएर चम्पादेवीसम्म लग्न पायो भने मेरो काम पनि बन्ने, गाडीमा पनि बस्न पाइने।
होइन ए नानी, किन टोलाएको, के भयो?
केही होइन, ताला घर जाने बाटो यही नै हो। मलाई पनि उता मासम्म जानु छ, पुर्याइदिनु न है।
ए पह पह, तिमीलाई लिएर जान मिल्दैन के?
गाडी त खाली नै छ त।
गाडी त खाली छ, तिमीलाई लान पनि मन छ, तर मिल्दैन।
किन मिल्दैन?
किनकि मैले यो गाडीमा तरुनी बोक्छ भनेर मेरी बुढीले यहाँ सीसीटीभी क्यामेरा फिट गरेको छ, त्यही भएर मिल्दैन। सरी ल बहिनी, बाई बाई।
झ्याउ लाग्ने।
हेर छोरी, नगर्नु बिहे गरिहालेँ, नाताले तिमी पनि छोरी भयौ। यसरी दिन रात बिहान बेलुका दिदी बहिनी झगडा नगर न। अब यो गाउँमा फापरेको भएको भनेको अलिकति इज्जत हो, त्यही इज्जतलाई नि माटोमा मिलाउने काम नगर न। राम राम राम, होइन यो म के देख्दैछु? ओए सुबु, यो सेतो लुगा किन लाइस?
म 13 दिनको काममा बसेको बा।
13 दिनको काम? होइन, म तेरो बाउ जिउँदैछु त, कसको बसिस?
आमाको।
आमाको? तेरी आमा त जिउँदैछ त।
मेरी आमाको होइन, यिनी सौतिनी आमाको 13 दिनको काममा बसेको।
के रे के रे, मेरो 13 दिनको काममा बसे के अरे? ए बुढा, यसले त मलाई त जिउँदै मारी त।
ए छोरी सुबु, त्यो सेतो लुगा खोल त बा, खोल न।
अब यो लुगा 13 दिनपछि मात्र खुल्छ।
मेरी आमा जिउँदो हुँदा हुँदै तक्रिया बस्ने?
तेरो लागि त जिउँदै होलिन्, तर मेरो लागि मरिन्।
त मेरो जिउँदै आमालाई मरिन् भन्ने पक।
हे भगवान, कस्ता दिन चाहिँ बिहा गरेछु हो मैले, कोही नभए जात्रा मेरै घरमा।
मेरो काज क्रिया गर्नलाई पो तिमीले बिहा गरेर ल्याएका? छोरी चौकी गए जस्तो छ, पुलिस लिएर आउँछे अनि निसाफ गरौँला।
किन समातेको मेरो हात?
किन यति धेरै घमण्ड गर्छौ? तिम्रो यो रूप पनि फुल जस्तै हो, एक दिन ओइलिएर जान्छ।
म जतिको राम्रो मान्छेले यतिको घमण्ड गर्नु त सामान्य कुरा हो।
हेर, छाला मात्र राम्रो हुँदैमा कोही हिरोइन हुँदैन।
ए, चस्मा मात्रै लाएर पनि कोही हिरो हुँदैन।
घर जग्गा धन सम्पत्ति प्रशस्त छ, तिमीलाई रानी बनाएर राख्छु। भन ममा के कमी छ?
संस्कारको कमी छ। भेट्ने बित्तिकै प्रपोज गर्ने केटा मलाई थर्ड क्लासको लाग्छ।
यो सुरज झुक्दा तिमी पनि झुकेको राम्रो, फेरि यो गाउँमै बस्न गाह्रो होला।
ओके ओके ओके, गाह्रो भई भई पनि गाउँमा बस्नुको मजा बेग्लै छ। तिमी मेरो पछि लागिरह। Best of luck.
गाउँलेले देख्यो भने के भन्छन्? त्यो कपडा फेर भनेको।
भने त 13 दिनपछि फेर्छु भनेर।
लौ न, के गरेको छोरी तिमीले यो?
के गर्नु नि, 13 दिनको काममा बसेकी।
कसको?
बाउको।
थाहा पायो भने तेरो बाउले मार्छ। जिउँदैछ त तेरो बाउ।
म मेरो बाउको काममा होइन, यो सौतेनी बाउको काममा बसेकी।
के रे के रे, मेरो जिउँदो बाउको काममा बसेस् त?
तैँले मेरो शुद्धिको बसिसकेपछि मैले तेरो शुद्धको बस्नु परेन?
राम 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 राम, ए झकमली, हामी त जिउँदै मर्यौँ त। मेरी छोरीले तेरो क्रिया बसी, तेरी छोरीले मेरो क्रिया बसी, अब के हुन्छ?
के हुनु नि, तिमीले संसार छोड्छौ।
हँसाउने हो जे पर्ला पर्ला। सगुन मिठो पानको पत्ता, मनमुटु गरौँ सट्टा र पट्टा। अलि अलि ख्याल गरौँ, अलि अलि ठट्टा।
यो जिन्दगानी अन्जली पानी,
नाच्ने नचाहुने हो पाखुरी तानी,
नाच्ने नचाहुने हो पाखुरी तानी।
एक दिन त आउला मायाको भत्ता, कोही छुट्नुहुन्न बुढा या बच्चा। अलि अलि ख्याल गरौँ, अलि अलि ठट्टा, अलि अलि ख्याल गरौँ, अलि अलि ठट्टा।
ख्याल ठट्टा।